अन्यगासेयो, नमस्कार साथीहरू, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, इपिएस टपिक UBT 2023 manufacturing इक्जामको फुल सेड्युल आइसकेको कुरा सबैलाई जानकारी भइसकेको होला। कतिजनाले हेरिसक्नुभयो, तर केही साथीहरूले चाहिँ सर हेर्न आएन, कसरी हेर्ने, भिडियो बनाइदिनुहोस् भनेर कमेन्ट गर्नुभएको छ। त्यसैले चाहिँ म यो भिडियो मार्फत उहाँहरूलाई एकदमै सरल अनि सहज तरिकाले चाहिँ म सिकाउन गइरहेको छु। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, हजुरले देख्न सक्नुहुन्छ म चाहिँ अहिले इपिएस कोरिया शाखाको वेबसाइटमा रहेको छु। हजुरहरूले पनि आफ्नो मोबाइल अथवा आफ्नो ल्यापटप कम्प्युटरमा चाहिँ आफ्नो कुनै एउटा ब्राउजरमा गएर हजुरले epsnepal.gov.np गरेर सर्च गर्नुभयो भने यो वेबसाइट खुल्नेछ। यो वेबसाइट खुलिसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ नोटिस भन्ने अप्सनमा क्लिक गर्नुहोला। नोटिस भन्ने अप्सनमा क्लिक गरिसकेपछि सिम्पली यस्तो खालको इन्टरफेस देखिनेछ। कृपया थोरै समय प्रतीक्षा गरिदिनु होला। नेटवर्क अलि स्लो भएको कारणले गर्दाखेरि अलिकति टाइम लागिरहेको छ। र यहाँ नोटिस भनेर जुन अप्सन छ त्यसमा क्लिक गर्ने बित्तिकै हजुरको यो लेटेस्ट नोटिसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कोरियन भाषा परीक्षा हजुरको सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना भनिएको छ। यसमा हजुरले सिम्पली क्लिक गर्नुभयो भने अब यहाँ हजुरको चाहिँ फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट र थर्ड सिफ्टमा चाहिँ कसरी इक्जाम हुने त्यो सबै डिटेल अहिले आइसकेको छ। र हजुरहरूको चाहिँ बायोमेट्रिक कहिले छ, हजुरको इक्जाम डेट कहिले छ, कुन सिफ्ट परेको छ, कति नम्बर कोठा पर्ने छ, कुन सिफ्टमा र कति बिहान अथवा बेलुका कतिखेर इक्जाम हुनेछ, सबै डिटेल आइसकेको छ। र हजुरहरूले चाहिँ अब यो चारवटा, सरी तिनवटा होइन, अहिले चाहिँ हाम्रो लगभग चारवटा सिफ्टमा चाहिँ इक्जाम हुने देखाएको छ। यहाँ चाहिँ पहिलो सिफ्ट, दोस्रो सिफ्ट, यसलाई पनि दोस्रो सिफ्ट नै भनेको छ र अन्तिममा चाहिँ तेस्रो सिफ्ट भनेको छ। र हजुरले चाहिँ सुरु पहिलोदेखि नै चेक गर्नुहोला, पहिलोमा भेटेन भने दोस्रोमा, तेस्रोमा, चौथोमा पनि हेर्नुहोला है त। म हजुरलाई पहिलो सिफ्टमा चाहिँ एउटा उदाहरणको लागि एउटा सिम्बल नम्बर चेक गरेर हजुरलाई जानकारी गराउँदैछु। र सिम्पली यहाँ हजुरले टच गर्नुहोला। टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस देखिनेछ। त्यसको लागि थोरै समय धैर्य गरिदिनु होला। नेटवर्क अलि स्लो छ भने हजुरहरूको पनि अलिकति टाइम लाग्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ यो जति पनि हजुरको चाहिँ यो पेजहरू छ। अब यो पेजहरूमा एक एक गरी खोज्न थाल्यो भने त हजुरहरूले चाहिँ भेट्टाउन धेरै गाह्रो हुन्छ। यहाँ चाहिँ 1217वटा पेजहरू रहेको छ होइन। अब हजुर चाहिँ आफ्नो ल्यापटप अथवा कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने सिम्पली हजुरले कन्ट्रोल प्लस एफ गरेर यहाँ सर्च गर्नुहोला। अब कुन आफ्नो सिम्बल नम्बर हजुरलाई जानकारी छ होला। अब आफ्नो यहाँ चाहिँ आफ्नो सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ एकजना रन्जु पोखरेलजीको सिम्बल नम्बर राखेर चाहिँ एकचोटि म चेक गर्दैछु है त। उहाँको सिम्बल नम्बर रहेको छ 50003465 है त। अब सिम्पली हजुरले इन्टर गर्नुभयो भने देखाउने हुन्छ, तर यहाँनिर पनि देख्न सक्नुहुन्छ 0/1 भनेको छ। भनेको मतलब यो जति पनि 1217 पेजहरू छ यो मध्ये यो चाहिँ सिम्बल नम्बर अथवा यो अङ्क चाहिँ एउटा ठाउँमा छ भनेर भनिएको हो। अब सिम्पली इन्टर गर्नु हो भने यहाँ देखाउँछ। अब उहाँको चाहिँ इक्जाम डेट कहिले छ, कुन रुम परेको छ, सबै कुराहरू यहाँ हेर्नेछौँ है त। उहाँको चाहिँ युबिटी टेस्ट रुम नम्बर 2 मा परेको रहेछ। 2024 2 महिना 19 तारिकमा चाहिँ उहाँको इक्जाम रहेको छ। र बायोमेट्रिक चाहिँ ठिक्क एक दिन अगाडि, इक्जाम हुनुको एक दिन अगाडि 2024 2 महिना 18 तारिकमा रहेको रहेछ। र उहाँको 9:30 बजे मर्निङमा चाहिँ रहेको छ है त। र यसरी हजुरले पनि हेर्न सक्नुहुन्छ। अब यदि हजुरको चाहिँ पहिलो सिफ्टमा छैन भने त्यो यहाँ देखाउँदैन क्या। जस्तै म एउटा अर्को सिम्बल नम्बर जुन चाहिँ सेकेन्ड सिफ्टमा पर्नु भएको छ, उहाँ एकजना आकाश मगरजी, उहाँको चाहिँ म चेक गरेर देखाउँछु। उहाँको सिम्बल नम्बर 50089048 है त। यहाँ इन्टर गर्नुभयो भने देखाउँदैन क्या, किनकि यहाँ चाहिँ उहाँको सिम्बल नम्बर अनुसार यो जति पनि 1217 पेज छ यसमा उहाँको सिम्बल नम्बर नभएकाले चाहिँ यहाँ के भयो त 0/0 भनेर आयो है त। यो तपाईँहरूको पनि यस्तै आयो भने अब सोच्नु होला यसमा छैन, त्यसपछि हजुरहरूले सिम्पली अर्को जुन हजुरको चाहिँ सिफ्ट छ त्यसमा हेर्नुपर्ने हुन्छ है त। हामीले चाहिँ यो जुन आकाश मगरजी भने उहाँको चाहिँ एकचोटि हामी सेकेन्ड सिफ्टमा चेक गरौँ है त, किनकि उहाँ चाहिँ सेकेन्ड सिफ्टमा पर्नु भएको छ। मैले चाहिँ उहाँको पहिला नै चेक गरेर अहिले चाहिँ हजुरहरूलाई बुझाउनको लागि जस्ट म रिचेक गर्दै हो है त। सिम्पली फेरि हजुरले यहाँ नोटिसमा क्लिक गर्नुहोला। माफ गर्नुहोला, यहाँ चाहिँ अहिले फेरि सर्भर डाउन भइसक्यो। हजुरहरूको चाहिँ यो सर्भर चाहिँ अब धेरै ट्राफिक भएर चाहिँ डाउन भइरहेको छ। त्यति बेला चाहिँ यस्तो खालको इन्टरफेस, यस्तो खालको एरर रेस्पोन्स देखाइरहेको छ। अब हजुरहरूले चाहिँ रिलोड गर्नुहोला र यदि यहाँबाट हजुरहरूलाई चाहिँ अब सर्भरमा चाहिँ खुलिरहेको छैन भने अब यो अवस्थामा चाहिँ म हजुरलाई मेरो भिडियोको लिङ्कमा चाहिँ र मैले मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु, पिडिएफ लिङ्क। हजुरले त्यो पिडिएफबाट पनि हेर्न सक्नुहुन्छ डाउनलोड गरेर। अब यहाँ चाहिँ हिजोदेखि चाहिँ सर्भर डाउन नै भइरहेको छ, त्यही भएर चाहिँ अहिले अलिकति समस्या आइरहेको छ र कतिजना धेरै निराशित हुनुभएको छ, सर मेरो त आएन ला, अब के हुने होला भनेर हतोत्साहित भइराख्नु भएको छ। कमेन्टहरूमा त्यस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको थियो। तर त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो गाह्रो मान्नु पर्दैन, सबैको चाहिँ आइसकेको छ। जति पनि हामीले फर्म सक्सेसफुली भरेका थियौँ सबैको आइसकेको छ। ओके साथीहरू, आशा छ हजुरले बुझ्नुभयो होला र यदि अझै पनि कुनै व्यक्तिको केही समस्या भइरहेको छ, देखाइरहेको छैन भने कन्ट्याक्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले यो च्यानल मार्फत इपिएस ल्याङ्ग्वेज अथवा कोरियन भाषा परीक्षाको टेक्स्ट बुकको 1 देखि 60 सम्मको च्याप्टरको सम्भावित क्वेसनहरूको क्वेसन ब्याङ्क, क्वेसन सेट, त्यसमा चाहिँ हामीले फिडब्याक सहितको क्लासहरू राखेका छौँ। हजुरहरूको लागि एकदमै हेल्पफुल हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिजिट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हजुरले यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ धेरै हजुरको चाहिँ सेटहरू राखिसकेका छौँ र डेली एउटा सेट हजुरहरूको माझमा हामीले फिडब्याक सहित क्लास लिएर राख्ने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। 감사합니다। धन्यवाद।